प्रकृति हेर्दाखेरि हत्या भएको देखिन्छ र प्रहरीले अनुसन्धान थालेको भन्छ। तपाईँलाई के लाग्छ?
मलाई नानीको जुन मृत्यु भएको अवस्था छ, त्यो अवस्था हेर्दाखेरि मलाई त्यो जुन ढलेको ठाउँ थियो, त्यो ढलेको ठाउँ त मलाई देखाउनु भएन, त्यो देख्ने जस्तो अवस्था थिएन भनेर अनि त्यसपछि देखाउनु भएन मलाई। मलाई चाहिँ सबै नानीलाई कपडाले बेरेर यति नाक र मुख मात्रै हेरेको मैले नानीको अन्तिम अवस्थामा मैले पुरै हेर्छु भनेको थिएँ, तर मलाई देख्न सक्दैन भनेर हेर्न दिनु भएन मेरो रिलेटिभले पनि। र नानीलाई जब त्यो देखेँ मैले, पहिला त यहाँबाट हामीलाई सुसाइड नै हो भन्ने एकदमै खबर पुग्यो। घरबाट गर्नुभएको थिएन, बाहिरबाट म्यासेज दिनुभएको थियो हामीलाई। यहाँ आयौँ, यहाँ आउँदा पनि पुरा बाहिरको माहौल पुरै सुसाइडको घन्किराखेको थियो। सबैजनाले सुसाइड हो, बिचरा छोरी के अरे बुढा बितेको 6 महिना, 6 महिनामा बुढा बितेको बिहा गरेको, 6 महिनामा बित्दाखेरि उसलाई चाहिँ गाह्रो भएर होला उसले सुसाइड गरेको भनेर सबै माझले त्यो भनिराख्दाखेरि मेरो मन चाहिँ मान्न तयारै थिएन, किनकि मेरो छोरी कस्तो छ भन्ने मलाई थाहा थियो। मेरो छोरी यति एकदम आत्मशक्ति भएको मान्छे थियो कि उसले मलाई सम्झाउँथ्यो, ज्वाइँको मृत्युपछि पनि मम्मी विगतको कुरालाई सम्झेर टेन्सन गर्ने होइन, आउने दिनहरू सम्झिन पर्छ, हामीले रोएर कराएर पाउने भए हामी सबैजना रोएको हो, तर त्यो कुरालाई हामीले भुलेर अगाडि बढ्न पर्छ भनेर मेरो छोरीले मलाई सम्झाउने छोरीले आज कसरी सुसाइड गर्न सक्छ भनेर एकदम मेरो हृदय चाहिँ मान्नै तयार थिएन। अनि त्यसपछि मलाई जब लास देखाइयो त्यहाँ नानीको देखाउँदाखेरि जब मैले देखेँ अनि मेरो मनले त जे सोचेको थियो मेरो छोरीले त्यस्तो सुसाइड गर्नै सक्दैन कुनै पनि हालतमा, मेरो छोरीलाई चाहिँ हत्या गरिएको भन्ने एकदम मेरो मनले त्यहीँ एकदम देख्दा बित्तिकै मैले त्यो आफूलाई चाहिँ कन्ट्रोल गर्नै सकिनँ। अनि त्यसपछि मैले सोचेँ यति आफ्नो परिवारलाई आफ्नो कति कस्तो सोच्थ्यो कि हामीलाई उहाँभन्दा यहाँ बढी उसले प्राथमिकता दिन्थ्यो। ज्वाइँले मलाई चाहिँ छोडेर जानुभएछ मम्मी, त्यो फ्यामिलीको लागि हो म, नै भने म सँगै आउँथेँ होला सायद। मेरो डेडलाई त्यस्तो सन्चो नभएको कारणले म रोक्नु पनि एउटा नियतिको भनौँ न खेल जस्तै उहाँले मलाई छोडेर जानुभएको भनेर त्यस्ता कुराहरू गर्थ्यो मेरो छोरीले। अनि मैले सोचेँ त्यो परिवारलाई त्यति सेवा गरेर बसिराखेको मान्छेलाई त्यो मासुम बच्चाको के दोष थियो, त्यस्तो गरी हत्या गर्नलाई उसको के दोष थियो कि म त यही सोध्न चाहन्छु सबैसँग। उसले जसले आफ्नो एकदम हेरचाह गरेर बसेछ उसैमाथि यत्रो षड्यन्त्र रचेर उसलाई सिलौटाले थिची थिची मार्ने के दोष थियो मेरो छोरीको? उसँग के थियो होला त्यस्तो रिसिपी? अरू कुनै पनि कारण छैन। यिनीहरू दानव रहेछन्। मानव भनेर एउटा टिचर जस्तो मान्छे, एउटा हेडमास्टर जस्तो मान्छे मैले चाहिँ शिक्षित परिवारमा मेरो छोरीलाई कन्यादान गरेर दिएको भनेर मेरो छाती यति ठुलो यति गर्व गर्थेँ कि मैले, तर आज आएर मैले चाहिँ दानवलाई सुम्पेको रहेछु भन्ने महसुस गरेछु मैले। र त्यहाँ चाहिँ बाउ छोरीको मात्रै छैन, त्यहाँ ठुलो छोरी मैले भन्छु एकदम मेरो अन्तरात्माले हृदयले मैले हर टाइम पुकारिरहन्छु कि सबैभन्दा षड्यन्त्र रच्ने त्यहाँ ठुलो छोरी छ। अनि ज्वाइँ पनि त्यसैमा साथ दिने, एकदम साथमा साथ हातमा हात मिलाउने चाहिँ ज्वाइँ पनि हो। मेरो एकदम आत्माले भन्छ उनीहरू दुइटाले मात्रै यो काम गर्न सक्दैन, यिनीहरू पुरै फ्यामिलीको षड्यन्त्र छ। इन्सुरेन्सको कुराहरू आइरहेछ, त्यसमा चाहिँ ज्वाइँले नै हो इन्सुरेन्स गराइदिएको। मेरो ज्वाइँले मलाई भन्नुभएको थियो, मम्मी मैले नानीको र मेरो के अरे ज्वाइँ इन्सुरेन्स गराएको छु भनेर। मलाई दसैँमा जाँदाखेरि सायद त्यो अन्तिम हाम्रो बसाइ थियो, फर्स्ट पनि त्यही बसाइ थियो हाम्रो, 1-1.5 घन्टा हामी सँगै परिवार बसेर हामी कुराकानी गरेका थियौँ। फर्स्ट पनि लास्ट पनि मेरो त्यही बसाइ नै भयो। त्यो दिन मलाई सम्पूर्ण कुराहरू ज्वाइँले गर्नुभएको थियो। अनि इन्सुरेन्सको कुरा मैले त्यहाँबाट थाहा पाएको थिएँ। अनि अहिले पनि बाहिर चाहिँ इन्सुरेन्सको कुराहरू आइराखेछ भनेपछि पक्कै न केही न केही रहस्य भएरै मेरो छोरीको ज्यान गुमेको छ। उनीहरूले त्यस्तो घटना घटाएको कारणै त्यही हो, धनकै लोभमा पैसाकै लोभमा यसले चाहिँ अब बस्ने भई खाने भई भन्ने तिनीहरूलाई त्यत्रो रहेछ। हामीले त हाम्रो छोरी चाहिएको थियो, हामीलाई तिनीहरूको धन सम्पत्ति केही पनि चाहिएको थिएन। हामीलाई हाम्रो छोरीलाई चाहिँ यहाँ पठाइदिएको भए तिमी जाऊ, तिम्रो माइत कति सजिलो थियो, जाऊ तिमी यहाँ बस्न सक्दैनौ होला, गाह्रो हुन्छ भनेर पठाइदिएको भएदेखि हाम्रो छोरीलाई हामीले जति दुःख सुख गरेर आजसम्म पालेको थियौँ त्यसरी नै हामीले पाल्ने थियौँ। हामीले त्यही छोरीको लागि आजसम्म मेरो ऊर्जा थियो कि त्यो मेरो शक्ति थियो, म हर टाइम उसको लागि हिँडिरहन्थेँ। म जति टेन्सन भए पनि, जति दुःख भए पनि, मलाई ज्वाइँ बितेको यति पीडा थियो, त्यो पीडा पनि म कहिले पनि कदम मैले पछि हटाएन। म त्यही छोरीको लागि भनेर रात दिन म हिँडेँ। आज यिनी दानवहरूले मेरो छोरीलाई सिद्धाइदिए। कति पटक मैले कोसिस चाहन्न, किनकि म एकदम धेरै रोइसकेको छु होइन। म रोएँ भने अझै हजुरहरू नरुँदा त यस्तो हुनुपर्छ, म रोएँ भने अझै रुनुहुन्छ होइन। म चाहिँ मेरो सुष्मिता छोरीको भौतिक शरीर गुमाए पनि होइन, मैले मेरो छोरीको आत्मालाई एकदम शान्ति पाउनको लागि हजुरहरूले दिएको यो योगदान जिन्दगीभरि भुल्ने छैन। र मैले यस्तो महसुस गरेको छु कि मैले हजारौँ सुष्मिता छोरीहरू पाएको छु भनेर मैले महसुस गरेको छु। यति खुसी लागेको छ कि आज म रोएर पनि हाँसेको छु कि आज म रोएर पनि हाँसेको छु तपाईँहरूको साथ पाउँदा। मैले सोच्थेँ हेटौँडामा एकदम राम्रो लाग्थ्यो मलाई पहिला चाहिँ हेटौँडा होइन, तर बिचमा आएर मेरो छोरीको यस्तो मृत्यु हुँदाखेरि कस्तो ठाउँमा मैले छोरी दिएछु भनेर म एकदम रात दिन रोएँ होइन। तर आज आएर तपाईँहरूलाई यस्तो ठाउँमा पाउँदाखेरि मलाई यस्तो लागेछ कि वास्तवमै मैले राम्रो ठाउँमै दिएको रहेछु। सबै मान्छे राक्षस हुन्नन्, सबै मान्छे नराम्रा हुन्नन्, राम्रा मान्छेको पनि यहाँ बस्ती रहेछ, यति राम्रो मान्छेहरू पनि हुनुहुन्न रहेछ होइन। आज मलाई एकदम खुसी लागेको छ कि एकदमै खुसी लागेको छ। म रुन एकदमै मैले आँसु रोकेको छु होइन। एकदम तपाईँहरूको साथ पाएर यति यति मैले भने नि हेटौँडाको महिलाहरूलाई देख्दाखेरि म यति आनन्द भएँ। मेरो दिदीबहिनीहरूलाई पनि म यति बारम्बार त्यहाँ भन्छु कि हुनपर्छ हेटौँडा ठाउँको जस्तो महिलाहरू। हामी ठाउँमा त बसेछौँ होइन, तर हुनपर्छ हेटौँडा ठाउँको महिलाहरू जस्तो भनेर मैले रोएर पनि मैले इक्जाम्पल दिएको छु कि नानीको लागि, सुष्मिताको लागि जुन हत्या भयो यसको लागि तपाईँहरूले यति पहल गर्नुभएको छ। अझै पनि हामीले यो पहललाई अझै हामीले निरन्तर दिनपर्छ, किनकि त्यो हत्यारालाई मैले त चाहेको छु कि एकदम फाँसीकै सजाय होस् त्यसलाई होइन, तर फाँसीको सजाय पनि त्यसलाई अझै कम हुन्छ कि यति कम हुन्छ कि
त्यसलाई त काटेर पिनेर लाउनुपर्छ।
छोरीलाई ऊ त
फाँसी त एक मिनटको कुरा हो, उसलाई केही तडपिँदैन, ऊ तडपिँदैन।
फाँसीमा उसलाई लड्काए पनि उसलाई सजाय कम हुन्छ।
जसरी हाम्रो सुस्मितालाई तडपाएको छ नि त्यसको टेपर तडपाएर उसलाई मार्नुपर्छ कि, एकदम तडपाई तडपाई उसलाई पनि यहाँ बाहिर निस्कोस् न।
जसरी त्यसले तडपाई तडपाई मारेको छ त्यसलाई पनि त्यस्तै यातना होस्, त्यो सजाय हामीले त्यो सजायको माग गरौँ होइन। म त
त्यो भन्दा नि हजुरले एउटा मिडियासँग यस्तो भन्नुपर्छ कि मलाई ज्वाइँ र उसको बुढो भएको बाउलाई त्यो उसमा उभ्याएर अनि ज्वाइँलाई र छोरीलाई चाहिँ दिनु भएन, त्यो एकदम उहाँको आमाको कुरा एकदम सुनाइ हुनुपर्छ।
एकदमै एकदमै मैले भनेको छु दुईजनालाई मात्र लिएर आएको छ।
मेरो धारणा त्यो छ, सुस्मिताको मम्मीको कुरा एकदम सुनाइ हुनुपर्छ। हाम्रो माग भनेको यो छ।
हजुर, मेरो पनि माग त्यही छ होइन। अझै पनि जुन जेठो छोरी अनि ज्वाइँ अनि सासू पनि, सासूले पनि मायाका कुरा गरेर मेरो छोरीलाई घरमा राख्न सक्नुहुन्छ भने त्यो बेलामा नमार भनेर गुहार माग्न पनि सक्नुहुन्छ। उहाँ त्यत्तिकै भागीदार हुनुहुन्छ कि एकदमै एकदमै एकदमै।
हजुरलाई दर्ता पनि कति यातना दिइरहनु भएको भनेर हजुरले भन्नु।
के गर्न पनि जस्तो गर्न पनि हामी तत्पर भएर हामी हेटौँडा दिदी बहिनी एउटा जहाँ जानु पर्ने अदालत ढोकाको ढकढकाउनु पर्यो अथवा जहाँ जानु पर्ने हजुरको साथमा हामी छौँ।
सबैजना सपोर्टमा हुनुहुन्छ।
हजुरले प्रतिबद्धता हामी हजुरको अगाडि जनाउँछौँ, किनभने हामी दिदीबहिनी भोलि हजुरको छोरी होइन हामी पनि मर्न सक्छौँ, हाम्रा छोराछोरीले पनि यसरी मर्नुपर्ने दिन आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम प्रतिबद्धता हाम्रो दिदीबहिनी दाजुभाइ पनि लाग्नुहुन्छ, दिदीबहिनी मात्रै होइन, भोलि हिंसा भनेको त दाजुभाइलाई पनि परिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी एउटा न्यायिक समितिमा बसेको मान्छे हौँ, न्यायिक समितिमा पनि छु म। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ एकदम प्रतिबद्धता हामी के गर्छौँ भनेदेखि हजुरको न्याय पाउने उचित तरिकाले हामी चाहिँ हजुरसँग पाइला पाइला हामी टेकेर हिँड्न तयारी छौँ। यही भन्छौँ, हजुरले आँसु नझार्नु होला, उसले उसको आत्माको चिज शान्ति कामना गर्नु होला, भित्रभित्र दबाउनु होला र न्याय उचित भनेको चिज पाउनुपर्छ भन्ने हामीले चाहिँ आज सुस्मिताले भोग्यौँ भने भोलि हामीले भोग्नुपर्छ। त्यो भएर हामी एकबद्ध भएर हिँड्छौँ र हजुरले धैर्य गर्नुहोस्, अवश्य एक दिन आउँछ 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 यो निर्णयलाई यति भन्छु।
हजुर।